नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र कोरोना सङ्क्रमणको प्रभाव, भयावह स्थिति र महासङ्कटतिर मुलुक जाँदैछ, महामारी फैलिँदैछ। अब रोकथामको लागि हामी सबै सचेत हुनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यो जनता जान्न चाहन्छन कार्यक्रम मार्फत म सबैलाई भन्न चाहन्छु, तपाईँहरू सामाजिक दूरी कायम गरेर काम गर्नुहोस्, मास्क लगाउनुहोस्। प्रत्येक दिन जहाँ हुँदा पनि, घरमा बाहिर जताततै जाँदा पनि मास्क लगाउनुहोस्, भिडभाडमा जाँदा मास्क लगाउनुहोस्। मेरो आग्रह छ तपाईँहरू सबैलाई। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा बहस गर्दैछौँ। जनता जान्न चाहन्छ कार्यक्रममा सावधानी अपनाउनुहोस्, आफू नै सचेत हुनुहोस् र अरूलाई पनि सचेत बनाउनु, सुरक्षित राख्नुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। मेरो आग्रह छ सबैलाई। हामी ठुलो सङ्कटमा जाँदैछौँ। प्रत्येक दिन सङ्क्रमणको सङ्ख्या बढेको बढै छ। आज पनि धेरै सङ्क्रमणको सङ्ख्याहरू बाहिर आइसकेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। आजसम्मको इतिहासको कुरा गर्दाखेरि 100 जना पुग्यो मृतकको सङ्ख्या नेपालमा कोरोनाको सङ्क्रमणको कारणले। यो भयावह स्थिति नै हो। अब हामी कसरी जाने त, कस्तो किसिमको रणनीति अपनाउने त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। देशभरि सन्तास र आतङ्कित वातावरण छ, समुदायमा कोरोना फैलिसकेको अवस्था छ। 2 नम्बर प्रदेशमा त भयावह स्थिति बनिसकेको छ, उच्च जोखिममा छ। त्यतातिर सबैको ध्यान जानुपर्छ। निजी अस्पतालले पनि उपचार गर्नुपर्छ सबै बिरामीलाई। मेरो आग्रह छ, अनुरोध छ, सरकारले पनि भनिसकेको छ 20% बेड सुरक्षित राख्नुहोस् भनेर स्पष्ट रूपमा सरकारले भनिसकेको छ, निर्देशन दिइसकेको छ आज स्वास्थ्य मन्त्रालयले। हामी त्यतातिर पनि जान चाहन्छौँ। आज हामी राजनीतिक विषयवस्तुमा धेरै कुराकानी गर्दैनौँ, हामीले प्रत्येक दिन राजनीतिक विषयवस्तुमा बहस गरेका छौँ। तर अब हामी जनतालाई कसरी बचाउने, कसरी सुरक्षित राख्ने भन्ने बारेमा आज हामी गहिरोमा समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र सहमतिको सङ्केत देखिएको छ। लामो वाद विवाद, चर्का चर्की, आरोप प्रत्यारोपपछि आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा एउटा सहमति भएको छ। पार्टीभित्रको विवाद मिलाउन एउटा कार्यदल गठन भएको छ महासचिव विष्णु पौडेलको नेतृत्वमा। 6 जना नेताहरू हुनुहुन्छ। अब उहाँहरूले साँच्चीकै पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न सक्नुहोला? कार्यदलले कस्तो किसिमको सहमतिको सूत्र पहिल्याउला? भोलिको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू के भन्नुहुन्छ? अहिले झगडा गर्ने बेला होइन। मेरो सबैलाई आग्रह छ, सबै पोलिटिकल पार्टीलाई आग्रह छ, नेपाली कङ्ग्रेसलाई पनि मेरो आग्रह छ, तपाईँहरू झगडा नगर्नुहोस्, बखेडा सिर्जना नगर्नुहोस्। नेताहरूले जनतालाई साथ दिनुपर्छ। पहिरोको पीडा छ, पहिरोको पीडामा जनताहरू यतिखेर रोइरहेका छन्, कराइरहेका छन्। सिन्धुपाल्चोकमा समस्या छ, जटिलतातिर गएको छ। त्यहाँबाट मलाई फोन आएको छ, बेपत्ता धेरै भएका छन्, घरबारविहीन भएका छन्, जनधनको क्षति भएको छ, जाजरकोटको अवस्था पनि त्यस्तै छ। आज पनि पहिरोबाट 11 जनाको मृत्यु भइसकेको छ। सबैको ध्यान उद्धार र राहततिर जानुपर्छ। मेरो आग्रह छ सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई, अब जनताको समस्यामा सरकार गम्भीर हुनैपर्छ। आजको कार्यक्रममा हामी केही समयपछि यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। आज हामी दुईजना डाक्टरहरूसँग विशेष कुराकानी गर्दैछौँ कोरोनाको बारेमा, सङ्क्रमणको बारेमा, रोकथाम र नियन्त्रणको बारेमा र सावधानीको बारेमा। केही समयको विश्रामपछि म पुनः आउनेछु जनता जान्न चाहन्छन कार्यक्रममा। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो बिचमा दुईजना विज्ञ डाक्टर हुनुहुन्छ। डाक्टर सन्त कुमार दास, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर अनुप सुवेदी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढ्यो, के कारणले बढ्यो? तपाईँले लेखाजोखा गर्नुभएको छ, समीक्षा गर्नुभएको छ,
हजुर, अब यो कोरोनाको जुन अहिले पछिल्लो दिनमा यसको सङ्ख्या जुन बढिरहेछ नि, त्यो भनेको एक्सपेक्टेड नै हो के। जसरी हामी लकडाउन
कसरी हो भन्नुहोस् त, कसरी हामीले सोचेका थियौँ त्यो हुन्छ भनेर?
खुलाउँदाखेरि जुन मापदण्डहरू पुरा गर्नुपर्ने थियो त्यो मापदण्डहरू पुरा गरिएन र जनतालाई चाहिँ लकडाउन खुलाउँदाखेरि सुसूचित गरिएन। 2 नम्बर कुरा। 3 नम्बर कुरा, जुन लेभलमा हामीले कति लेभलमा फैलिएको छ त्यसको एक्ज्याक्ट डाटा पनि हामीसँग थिएन लकडाउन खुलाउँदाखेरि है।
त्यसले गर्दा सङ्क्रमण कुन लेभलमा छ, कति छ हामीलाई थाहा थिएन, जनता सुसूचित भइसकेका थिएन। र जसले गर्दा के भयो भन्दा लकडाउन जुन हामीले खुकुलो गऱ्यौँ, सरकारले त पुरै फिर्ता लिएको त भन्नुभएको थिएन, खुकुलो गऱ्यौँ। खुकुलो गर्दाखेरि के भयो भन्दाखेरि जनताहरूले लकडाउन नै अब सकियो कि भन्ने हिसाबले व्यवहार गर्न थाल्यो, किनभने उहाँहरूलाई सुसूचित गरिएको थिएन। यो लकडाउन खुलेपछि
होइन, सरकारले घोषणा गर्यो लकडाउनको अन्त्य भयो भनेर, त्यसको कारणले गर्दाखेरि सङ्क्रमणको सङ्ख्या बढ्यो।
बढ्यो, लकडाउन अन्त्य भयो घोषणा गर्दैमा सङ्क्रमणको सङ्ख्या बढ्नुपर्छ भन्ने छैन, किनभने तर घोषणा गर्नुभन्दा अगाडि लकडाउन फिर्ता लिएपछि के के गर्नुहुन्छ त जनताले, कुन कुन लेभलसम्म के के काम गर्न सकिन्छ भन्ने कुरो चाहिँ सुसूचित गरिएन के जनतालाई, जसले गर्दा लकडाउन फिर्ता लिने बित्तिकै जनताहरू चाहिँ पुरै कोरोनालाई जित्यो भन्ने हिसाबले चाहिँ पुरै रोडमा गयो, मार्केट बजार जताततै पार्टी सार्टी गर्न थाल्यो र त्यो पनि मास्क नलगाइकन। र हामीले देखेको लगभग हामी राम्रोसँग मास्क लगाएको 20-25% भन्दा बढी छैन
अहिलेसम्म तथ्याङ्कको आकलनको कुरा गर्दाखेरि 20% भन्दा बढी जनताले मास्क लगाएका छैनन्।
हो बढी। मास्क लगाएको छ तर राम्रोसँग सही तरिकाले मास्क लगाएको छैन।
मास्क लगाउन पनि हामीले सिकाउनु पर्यो नि त।
हजुर, त्यही भएर मैले भने जुन तयारी गर्नुपर्ने थियो नि लकडाउन खोल्दाखेरि सरकारले, त्यो तयारी नगरिकन लकडाउन खोलियो, त्यसले गर्दा यो सङ्क्रमण यसरी बढ्न थालेको कारण थियो।
डाक्टर अनुप, अब हामीले कोरोनाको सङ्क्रमणको बारेमा बहस गरिरहँदाखेरि रोकथाम र नियन्त्रणको लागि हामीले कस्तो कदम चाल्नुपर्छ सरकारले? 1 2 3।
अब सबैभन्दा पहिला बुझ्नुपर्ने चाहिँ यो जनस्वास्थ्यको हिसाबले टेस्ट ट्रेस भन्छ, त्यो भनेको कन्ट्याक्ट ट्रेसिङ गर्ने हैन, टेस्ट गरेर पोजिटिभ आएको, अनि आइसोलेट क्वारेन्टिन हैन, त्यो तिनवटा स्टेप हो। हामी टेस्टमा अहिले धेरै महिनापछि बल्ल बल्ल अहिले आएर टेस्टमा हामीले क्राइटेरिया खुकुलो बनाइदियौँ। टेस्टमा हाम्रो धेरै सुधार भएको छ। टेस्टमा पनि गर्न सक्ने केही कुराहरू चाहिँ छन् अझै त्यसलाई सजिलो बनाउन, सस्तो बनाउन, तर त्योभन्दा पनि अब टेस्ट चाहिँ धेरै हदसम्म सुल्झिएको छ। अब ट्रेस, कन्ट्याक्ट ट्रेस गर्न हामी एकदमै चुकेका छौँ। ट्रेस किन गर्नु जरुरी छ भने एउटा पोजिटिभ केस आएपछि त्यसको वरिपरि को को सम्पर्कमा आएको थिए ती सबैलाई हामीले पहिचान गर्न सक्यौँ भने अरू धेरै त्यहाँ पोजिटिभ केसहरू निकाल्न सक्छौँ। एउटा पोजिटिभ केसले अरू पोजिटिभ केसमा पुर्याउँछ, अनि तिनको पनि कन्ट्याक्ट ट्रेस गऱ्यौँ, अनि त्यसो गर्दा धेरै मान्छेले हामी पत्ता लगाउन सक्छौँ जसलाई आइसोलेसन क्वारेन्टिन गरेपछि चाहिँ महामारी साँच्चै नियन्त्रण गर्न सक्छौँ। अहिले जुन बढिरहेछ यो बढेकोलाई घटाउन पनि सकिन्छ। विकसित देशहरूमा यस्तै अवस्थामा भनौँ न एक दुई महिनाभित्रै यो घटाएर राम्रोसँग कन्ट्रोल गरेको उदाहरण छ। यस्तै गरेर ट्रेस गर्ने अनि ती मान्छेलाई व्यवस्थित क्वारेन्टाइन आइसोलेसन।
तर हामी कहाँ एउटा जनताको गुनासोहरू छ सरकारप्रति, परीक्षण भएन तीव्र गतिमा जसरी हुनुपर्थ्यो, किन हामी कहाँ चुक्यौँ?
हजुर, अब यो त लामो समयदेखिको गुनासो हो।
PCR test हुन सकेन।
अब एउटा चाहिँ अब बाध्यता थियो, PCR भनेको चाहिँ विदेशबाट ल्याउनु पर्ने मसिन किट सबै, अनि दक्ष जनशक्ति पनि छैन, अब ल्याबहरू पनि धेरैतिर थिएनन्। त्यसो हुँदा एउटा पनि PCR गर्न नसक्ने अवस्थाबाट अब दिनमा 10,000 गर्न सक्ने अवस्थामा पुर्याउनलाई गाह्रो थियो। अब त्यो हिसाबले चाहिँ अब केही समय लाग्यो, अब धेरै समय लाग्यो। र अर्को कुरा अलिकति चाहिँ उहाँहरूको त्यो दूरदर्शिता भएन, अलि विज्ञान सम्मत निर्णय लिने त्यो आँट पनि भएन। अब PCR test यसरी गर्नुपर्छ भनेर हामीले सुझावहरू धेरैतिरबाट आएका थिए, त्यो सकारात्मक सही सुझावहरूलाई पनि उहाँहरूले लिन धेरै समय लगाउनु भयो। अन्ततोगत्वा अहिले चाहिँ गएर कम्तीमा अहिले 2 हप्ता भयो, अब त्यो क्राइटेरिया चाहिँ उहाँहरूले चेन्ज गर्नुभएको छ, सुधार गर्नुभएको छ। अब टेस्ट बढाउनु
तर 15,000 20,000 मान्छेलाई हामी परीक्षण गर्छौँ भनेर सरकारले भनेको होइन प्रत्येक दिन, तर खै त सङ्ख्या पुर्याएको।
हो अब हो त्यो चाहिँ अब यस्तो हो, अब सरकारले पुर्याउने भनेको अब मान्छेलाई लगेर टेस्ट गरिदिने त होइन, मान्छेहरू जानु पर्यो।
डाक्टर अनुप,
अब त्यहाँ चाहिँ हाम्रो पनि दायित्व छ। कति अस्पतालहरूमा आइसियुमा बिरामी राखेको छ, खोकी लागेको छ, भेन्टिलेटरमै राखेको छ, तर त्यो बिरामीलाई चाहिँ त्यो PCR गरेको छैन। त्यो किनभने त्यो पोजिटिभ आयो भने चाहिँ हामीलाई फेरि यो फलानु हस्पिटलमा कोरोना भाइरसको बिरामी छ भनेर अरू नआउलान् भनेर PCR नगरेको, मैले त्यस्तो त्यस्तो पनि उदाहरण देखिरहेको छु। अनि भनेपछि हामीले पनि सरकारले क्राइटेरिया बढाइदिएपछि हामीले पनि त त्यही अनुसार परीक्षण गर्न पठाउनु पर्यो।
त्यसो निजी अस्पतालले उपचार गरिरहेछ सङ्क्रमणको बिरामीको?
निजी अस्पताल अहिले चाहिँ अब काठमाडौँमा कम्तीमा मैले थाहा पाएअनुसार 8-10 वटा अस्पतालले उपचार गरिरहेछ होइन। कतिले प्रकट रूपमा गरेछ, कतिले अप्रकट रूपमा गरेछ। अब जस्तो म जहाँ काम गर्छु हामीले एकदम प्रकट रूपमा कोरोना भाइरसको बिरामीहरू उपचार गरिरहेछौँ। अहिले नै हाम्रोमा सायद अब 10-15 जना हुनुहुन्छ बिरामीहरू होइन।
त्यहाँ भेन्टिलेटर छ बिरामीको लागि, समस्या छैन।
होइन, अब त्यसमा त चाप छ। भेन्टिलेटर त लगभग अब अहिले आज राति नै 2-3 जना आउनुभयो भने हामीसँग भेन्टिलेटर छैन होइन, त्यस्तो छ।
डाक्टर सन्तदास, अब के गर्ने भन्नुहोस् त? भेन्टिलेटर छैन, बेड छैन, बिरामीलाई कहाँ उपचार गर्ने, भयावह स्थिति आउँदैछ, तपाईँहरूले त्यतातिर कसरी जाने भन्ने रणनीति बनाउनु पर्ने होइन? अब
अब यसमा यस्तो छ, हामीसँग अहिले 5 महिना पाँचौँ महिनामा हामी चल्दैछौँ। यो त नयाँ भर्खरै हिजो र अस्ति आएको त होइन र यो स्थिति आउँछ भन्ने पनि पहिला पनि थाहा थियो
पूर्व तयारी हामीले किन गर्न सकेनौँ डाक्टर दास?
हो। अब हामीलाई हाम्रो हेल्थ सिस्टमले चाहिँ कतिसम्म धान्न सक्छ भन्ने कुरो पनि थाहा थियो होइन, र यो हेल्थ सिस्टम ओभरवेल्म हुन्छ, पेसेन्टले धान्न सक्दैन भन्ने पनि थाहा थियो। त्यति थाहा हुँदा हुँदै पनि किन तयारी भएन त भन्ने कुरा आउँछ होइन। जसमा गभर्मेन्टको नीतिगत निर्णयहरू सही छ होइन, उहाँहरूले सुरुमा चाहिँ छुट्टा छुट्टै सङ्क्रमितलाई उपचार गर्ने छुट्टै हस्पिटल, अरूलाई उपचार गर्ने छुट्टै हस्पिटल नीतिगत निर्णय गर्नुभयो र त्यतिखेर धेरै अस्पतालहरूलाई चाहिँ कसैले 16 करोड, कसैलाई 25 करोड, कसैलाई 22 करोड दिनुभयो तयारीको लागि है। तर त्यसको चाहिँ के भने फलोअप भएन के, त्यो दिएको पैसाले त्यो कति बनायो त, त्यसले इन्फ्रास्ट्रक्चर कति आइसियु बनायो, कति आइसोलेसन बनायो त्यो हस्पिटलहरूले, र ती हस्पिटलहरूले अहिले के कन्ट्रिब्युट गरिरहेछ त, त्यसको फलोअप भएन। एक नम्बर कुरा। दुई नम्बर कुरा, अर्को सरकारको राम्रो डिसिजन के थियो भन्दाखेरि कोरोना उपचारको लागि लेभल 1, 2, 3 बनाउनु भयो है। तर त्यहाँ पनि के भयो भने उहाँहरूको निर्देशिकामै छ लेभल 2 भनेको सिर्फ कोरोनालाई उपचार गर्ने हस्पिटल भनेर। त व्यवहारमा के देखियो त, के देखियो? लेभल 2 भनिने हस्पिटलहरू जस्तो पाटन हस्पिटल भयो, उहाँहरूले त जेनरल र कोभिड दुइटै उपचार गरिराख्नु भएको छ, कहिले पनि त रोकिया छैन जेनरल उपचार। त्यही भएर नियम बनाउने एउटा, इम्प्लिमेन्टेसनमा ध्यान नदिने होइन, जसले गर्दा चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भनेको हामीलाई थाहा छ कोरोना बिरामी
त्यसो कोभिडको बिरामीको उपचार गर्ने अस्पतालले अरू बिरामीलाई गर्न मिल्दैन।
जुन निर्देश गयो लेभल 2 लेभल 3, जस्तो लेभल 3 थियो, लेभल 3 मा विशिष्ट खालको उपचारहरू चाहिने मात्रै भएकोले उसले चाहिँ अरू पनि गर्न पायो। जस्तो हाम्रो अस्पताल त्रिवी शिक्षण अस्पतालले लेभल 3 मा राखेको थियो, त्यही भएर हामीले लेभल 3 हिसाबले विशिष्ट खालको सेवा चाहिने बिरामीको लागि छुट्टै हामी व्यवस्था गऱ्यौँ र हामीले जेनरललाई पनि उपचार दियौँ। तर लेभल 2 मा क्लियरली के भनेको छ भन्दाखेरि त्यसले चाहिँ कोभिडलाई मात्रै उपचार गर्ने भन्ने छ है। अब अहिले त अब धेरै अगाडि हामी आइसक्यौँ, पूर्व तयारी भए हुन्थ्यो। र अहिले पनि मेरो के सल्लाह छ भन्दाखेरि अहिले पनि कुनै एउटा ठुलो हस्पिटललाई लिएर त्यसलाई चाहिँ आइसियुदेखि लिएर आइसोलेसनदेखि लिएर र मिडियम स्तरको अक्सिजन थेरापी चाहिने त्यो चाहिँ हस्पिटल व्यवस्था गर्न सकियो भने अहिले पनि।
तपाईँले प्लाज्मा थेरापीको चर्चा गर्नुभयो, परिचर्चा गर्नुभयो, प्रयोग पनि गर्नुभयो, कति सान्दर्भिक हो आजको दिनमा, कति उपयोगी हो?
अब यसमा के छ भन्दा अहिलेसम्म हामीलाई थाहा छ कोरोना लागिसकेपछि यसको कुनै विशेष उपचार भनेको प्रमाणित उपचार अहिलेसम्म केही पनि छैन है। तर अहिलेसम्म चाहिँ अध्ययनहरूले देखिएकोमा चाहिँ एन्टिभाइरल, रेमडेसिभिर र प्लाज्मा थेरापीको चाहिँ विभिन्न ठाउँहरूमा राम्रो रिपोर्टहरू देखिया छ है, विभिन्न ठाउँहरूमा। र हामीले जुन फर्स्ट केस गर्यो त्यसमा पनि हामीले 5 दिनसम्म ट्रिटमेन्ट गरेर हेऱ्यौँ, कन्डिसन झन् झन् बिग्रिँदै गयो, प्रभावकारी भयो र आज हाम्रो बिरामी घरमा आराम गरिराख्नु भएको छ होइन, उपचार गरेको बिरामी।
त्यो प्रभावकारी भए?
र त्यसपछि पनि हामी दुईवटा सिरियस पेसेन्टलाई हामीले प्लाज्मा थेरापी दियौँ, एउटालाई
त्यसो प्लाज्मा थेरापीबाट बिरामीहरूलाई निको भयो, ठ्याक्कै भन्नुहोस् डाक्टर सन्त कुमार दास,
फर्स्ट बिरामी निको भएर उहाँ घर गइसक्नु, हजुर,
त्यो उपयोगी भयो।
उपयोगी भयो हाम्रो उसमा चाहिँ होइन। तर फर्स्ट बिरामी उपयोगी हुँदैमा यो सबैलाई उपयोगी हुन्छ, सबैलाई रामबाण जस्तो हुन्छ भन्ने होइन होइन। एउटा सिङ्गल केसको आधारमा जेनरलाइज गर्न मिल्दैन, तर हाम्रो पहिलो केस चाहिँ राम्रो भएर घर जानुभएको छ।
अब हामी सबैले सावधानी अपनाउनलाई आग्रह गरिरहेको छौँ। प्रत्येक दिन मैले भनेको छु, बिहानदेखि बेलुकासम्म टेलिभिजनमा, रेडियोमा म बहस गर्छु 24 घन्टा, डाक्टर अनुप र डाक्टर दास। मेरो भनाइ के हो भन्दाखेरि अहिलेको अवस्थामा सरकारले पनि भन्यो, आज जिल्ला प्रशासन कार्यालय तिनवटै जिल्लाकोले पोस्टरमा भनेको छ कुनै सभा सम्मेलन भेला गर्न नपाउने पोस्टरमा भनेको छ, तर भइरहेछ, जनताहरू भिडभाडमा छन्। किन, के कारणले? पसलमा जानुहोस्, असनमा जानुहोस् अथवा विभिन्न चोकमा जानुहोस्, जनताहरूको भिडभाड देखिन्छ। के कारणले? सचेतना पुगेन जनतामा, सावधानी अपनाएन जनताले, हेलचक्राइ गरे।
हजुर,
डाक्टर अनुप,
मलाई प्लाज्मा थेरापीको बारेमा अलिकति भनौँ। यो डाक्टर दासले भन्नुभयो नि, एक दुईवटा केसमा राम्रो देखियो भन्दैमा यो रामबाण भन्न मिल्दैन। हाम्रो अलिकति प्रचार चाहिँ अलिकति त्यो मिडियाहरूले पनि अलि नबुझेको, हामीले बुझाउन नसकेको जस्तो लाग्छ। अब कोभिडमा मृत्यु नै घटाउने भनेर प्रमाणित भएको चाहिँ अहिलेसम्म एउटा डेक्सामेथासोन भन्ने इन्जेक्सन हो, स्टेरोइड हो है। त्यो चाहिँ एकदम एउटा निश्चित जटिलता उन्मुख बिरामीहरूलाई चाहिँ त्यो प्रयोग गर्यो भने मृत्युदर घट्छ भनेर देखाएको छ।
त्यो किसिमको औषधि हाम्रो देशमा आइसक्यो,
त्यो छ, त्यो पहिलेदेखि पाइन्थ्यो, त्यो पहिलेदेखि चलाइरहेको, अरू विषयमा अरू उसमा चलाएको छ,
त्यो त सामान्य औषधि पहिलादेखि नै निमोनियामा युज भइरहेको छ।
अरू औषधिहरू त आएको छैन भनिरहेको छ त।
त्यो छ।
कतिपय ठाउँमा
हो, त्यो एउटा भयो, त्यो चाहिँ छ। अब अर्को रेमडेसिभिर भन्ने एन्टिभाइरल औषधि चाहिँ अब त्यसका पनि फाइदाहरू देखिया छन्। त्यसमा मान्छे चाँडो निको हुन्छ भन्ने देखिया छ, उसको शरीरमा त्यो स्वाबमा चाहिँ भाइरल लोडहरू एकदम घट्छ भन्ने देखिया छ त्यो औषधि सुरु गरेपछि, तर मृत्यु नै घटेको भन्ने देखिया छैन। अब तर सम्भवतः त्यसको ठुलो ट्रायल आउँदा चाहिँ मृत्यु पनि घटेको देखिन्छ है भनेर चाहिँ त्यो प्रयोग गरिरहेका पश्चिमका उहरूले डाक्टरहरूले चाहिँ त्यसको साथ चाहिँ राम्रो रिपोर्ट छ है भनेर भनिरहेको छ। नेपालमा त्यो आएको छैन। यो त्यसको चाहिँ अलिकति हाम्रो सरकारले त्यो ल्याउनमा अलि नजानेर हो कि अथवा केही व्यक्तिले साँच्चै अलि अप्ठ्यारै बनाइदिएर हो, यो हामीले ल्याउन सकेका छैनौँ। त्यो चाहिँ अलिकति हाम्रो योजनामा कमजोरी छ। अब अर्को
त्यसमा अलिकति म थप्दिउँ है, त्यो रेमडेसिभिरमा उहाँ डाक्टर साहबले जुन भन्नुभयो हाम्रो कन्ट्रिजमा आएको छैन, तर युज चाहिँ भइरहेछ है। हाम्रो कन्ट्रीमा अहिलेसम्म मलाई लाग्छ 15-16वटा केसमा युज भइसकेको हुनुपर्छ। तर अब डिडिएले चाहिँ
युज भएको छ, तर कति प्रभावकारी छ त्यो?
अब त्यो त अध्ययन नगरिकन थाहा हुँदैन होइन। त्यही भएर अहिले चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलले अध्ययन सुरु गरेको छ र त्यसको अन्तर्गत अहिले मगाउने भनेर खुला गरिसकेको छ र मोस्ट लाइकली मलाई लाग्छ 4-5 दिनमा 5वटा कम्पनीले एप्लाई गरेको छ मगाउनलाई, 5 दिनमा चाहिँ आउँछ होला।
अनि ल ठिक छ। अनि अर्को चाहिँ त्यो प्लाज्मा थेरापी चाहिँ, अनि त्यसपछिको तेस्रो होइन, प्लाज्मा कन्भालेसेन्ट प्लाज्मा भनेको चाहिँ कोही निको भइसकेको मान्छेको शरीरको रगतमा चाहिँ त्यो भाइरससँग लड्ने तत्त्व हुन्छ, बनिसकेको हुन्छ। अनि त्यो तत्त्व चाहिँ अहिले रोगसँग लडिरहेको मान्छेलाई दियो भने त्यो तत्त्वले भाइरस मारिदिन्छ उसको शरीरमा भनेर त्यसरी दिने भयो होइन। अब त्यो चाहिँ सैद्धान्तिक रूपले त्यो एकदम प्रभावकारी जस्तो लाग्छ, त्यसको खासै धेरै साइड इफेक्ट पनि छैन होइन। तर व्यवहारमा चाहिँ त्यसको स्टडीहरू हुँदा चाहिँ अहिलेसम्म जुन किसिमको हाम्रो अध्ययनहरू हुन्छ नि, हामीले अध्ययनको पनि विभिन्न लेभल गुणस्तर हुन्छ होइन। अब ऱ्यान्डमाइज क्लिनिकल ट्रायल भन्ने चाहिँ सबैभन्दा अलि विश्वसनीय खालको अध्ययन, त्यस्तो अध्ययनले चाहिँ यसले मृत्युदर घटाउँछ त्यस्तो भनेर देखाएको छैन। तर नेपाल जस्तो देशमा हामीसँग अरू औषधि पनि उपलब्ध नहुने ठाउँमा अब हामीले प्रयोग गर्न सक्ने एउटा औषधि चाहिँ त्यो हो, त्यो अचुक रामबाण होइन। त्यसको फाइदा हुन्छ होला केही, तर त्यसको कति फाइदा हुन्छ हामीलाई थाहा छैन। त्यसो हुँदा हामीले त्यो सूचना दिँदाखेरि चाहिँ यस मिडियाहरूले अलिकति त्यसमा सतर्कता अपनाउनुपर्छ। अब तपाईँको अघिको प्रश्नमा आउँ, मान्छेहरू किन भिडभाड गरिरहेछन् भन्ने प्रश्न चाहिँ अब यसमा एउटा त चेतनाको कमी हो होइन। तर अब कस्तो छ भने यहाँ अलि मिक्स्ड मेसेजहरू गयो क्या, अब यत्तिकै पनि ठिक हुन्छ, कोरोना भाइरस भने सामान्य रुगाखोकी मात्रै हो
हामी भगाउन सक्छौँ, हामी परास्त गर्न सक्छौँ, हामीलाई सङ्क्रमण हुँदैन। जनताको मनोबल बढेको हो,
भन्ने जस्तो भन्ने त्यो मान्छेहरूलाई लागेको छ, त्यो नजानेर। अनि अब अनि जान्ने मान्छेहरूले पनि यो केही होइन, यसलाई योसँग बाँच्न सिक्नुपर्छ भनेपछि बाँच्न सिक्नुपर्छ भने यतिकै हिँड्ने होला भन्ने पनि अर्थ आयो होइन।
समुदायमा जानुपर्छ, बाँच्न सिक्नुपर्छ।
अनि त्यो कुराले गर्दा चाहिँ मान्छेहरूले नबुझेर पनि अनि अब आखिर यसै पनि सङ्क्रमण हुने रहेछ, अर्को थरी विचार चाहिँ के भने यसै पनि सङ्क्रमण हुने रहेछ, उसै पनि हुने रहेछ, मैले यो के यो कहीँ भागेर भाग्न पनि नसकिने रहेछ, संसारमा जहाँ पनि छ भनेपछि यो यस्तै हो भन्ने खालको एउटा त्यो पनि साइकोलोजी होला। अब यसलाई चाहिँ अब अलिकति सरकारदेखि सबै यो विज्ञ समूहहरूबाट अलि एकै खालको मेसेज पनि जाने बनाउनुपर्छ। त्यसमा अलिकति हाम्रो कमजोरी भएको छ, मान्छेहरूलाई अलि दिग्भ्रमित भएका छन्।
सन्देशमूलक कार्यक्रम प्रत्येक दिन आउनु पऱ्यो क्या सरकारको, बिहानदेखि बेलुकासम्म भनिरहनु पऱ्यो सरकारले।
हजुर हजुर
मोबाइलमा मात्रै टोन बजाएर मात्रै भएन क्या,
हो। अनि अर्को कुरा अब जस्तो तपाईँको टिभी नहेर्ने, समाचार नपढ्ने, यो फेसबुक ट्विटर नहेर्ने मान्छे पनि यो देशमा धेरै छन् नि, जो एकदम भुइँ तहमा बसेर काम गर्छन्, आफ्नो रोजीरोटी गर्न बाध्यतावश बाहिर गएर चाहिँ उनीहरूले काममा सडकमा काम गर्नुपर्छ।
सडकमा बसिरहेछन्, काम गरिरहेछन् उनीहरू, मजदुरी गर्ने धेरै छन् अहिले पनि।
उनीहरूलाई त्यो अब उनीहरूलाई बाहिर नजाँदा बाँच्नै गाह्रो हुन्छ होइन। अनि त्यस्तो मान्छेमा एउटा सन्देश पनि जानु पर्यो, कसरी उनीहरू सुरक्षित राख्ने। त्यस्तो मान्छेलाई मास्क लगेर दिनु पो पर्ने हो कि सरकारले उपलब्ध गराइदिनु पर्ने हो होइन।
त्यो दायित्व हो सरकारको। म त भन्छु फ्रीमा मास्क बाँड। अब डाक्टर साहब के हो मेरो प्रश्न र प्रस्ताव दुवै,
हो अब
हो
फ्रीमा मास्क बाँड्नुपर्छ अब सरकारले।
हो, अब सबैलाई त हो तिर्न नसक्ने मान्छेलाई चाहिँ फ्रीमा बाँड्नुपर्छ।
किन नसक्ने मान्छे पनि छन् नि, त्यो एउटा अभियानै चलाउँ क्या हामीले, सामाजिक उत्तरदायित्व र जिम्मेवारी हो नि त हाम्रो, होइन र?
हजुर हो
हो नि। अब यो चाहिँ कस्तो भने कपडाको मास्क भए पनि हुन्छ, दुई तहको कपडाको मास्क बनाएर बाँड्न सकिन्छ। यसको लागि विदेशबाट कुनै विशेष सामान ल्याउनु पर्दैन, नेपालमै पनि ती कपडाहरू उपलब्ध छन्।
छ,
विशेष गरी कटन र फलाटिनको कपडा भयो भने यो N95 अथवा यो सर्जिकल मास्कभन्दा धेरै कम प्रभावकारी हुँदैन, त्यो राम्रै हुन्छ क्या, त्यो राम्रै प्रभावकारी हुन्छ।
त्यसलाई रियुज गर्न पाइयो, हामीले धोएर धुन पाइयो, रियुज पाइयो।
त्यो धुन पाइयो, फेरि फेरि प्रयोग गर्न पाइयो।
यो मास्कहरूलाई धुन पाइएन।
अनि त्यसो हुँदाखेरि चाहिँ अब त्यस्तो मास्क चाहिँ अब नेपालमै स्वदेशी उद्योगलाई पनि प्रवर्धन हुन्छ। सरकारले चाहिँ ल म ट्याक्स लिन्न त्यस्तो मास्क बनाउनेलाई होइन, अथवा म यति सहुलियत दिन्छु, म सब्सिडाइज गरिदिन्छु होइन, ल 5 रुपियाँ पर्ने मास्क चाहिँ म त्यो निर्माण खर्च 5 रुपियाँ छ भने ल म 2 रुपियाँ दिन्छु भन्यो भने 3 रुपियाँमा बेच्न पाइयो होइन। त्यस्ता कुराहरू गर्न सकिन्छ। यो अब त्यो पनि अलिकति हामीले गाली मात्रै गरेर हुँदैन, मान्छेहरूलाई त्यो मास्क लाउन सजिलो बनायो।
होइन, सरकारलाई गाली गर्ने भन्दा पनि सुझाव दिनु पर्यो।
जनतालाई पनि गाली मात्रै गरेर भएन, उनीहरूलाई पनि सही काम गर्न सजिलो बनाइदिनु पर्यो।
होइन, जनताको सुरक्षाको प्रत्याभूति त सरकारले लिनै पर्छ है, सरकारको दायित्व हो। जननिर्वाचित सरकारले जनताको समस्या समाधान गर्नै पर्छ। डाक्टर सन्तकुमार दास, अब हामी कसरी अगाडि बढ्नुपर्छ त?
हजुर,
हाम्रो अवस्था आज भयावहको अवस्थामा छौँ हामी, समुदायमा सङ्क्रमण गइसक्यो, महासङ्कटमा छ नेपाल। यो अवस्थामा अब हामीले गर्नुपर्ने काम के के? 1 2 3। सरकार कसरी अगाडि बढ्ने, हामी कसरी जनता?
सबभन्दा पहिला त अब टेस्टिङको अहिले अब त्यो प्रब्लम छैन होइन, टेस्टिङको किनभने होइन अब दुईवटा कुरा त्यसमा म अलिकति भनिदिउँ, त्यो किन भएको छ भनेर भन्दाखेरि गभर्मेन्टले अस्ति चाहिँ हामीले 18,000सम्मको क्षमता छ गभर्मेन्टको गर्ने छ, क्षमता छ है।
तर समस्या छ त, परीक्षण भएको छैन। प्रदेश नम्बर 2 मा धेरै मान्छेले मलाई भनेको छ, काठमाडौँ पनि भएको छैन। तर खोइ त त्यो क्षमता प्रदर्शन गर्न सक्या डाक्टर साहब?
त सुन हो, क्षमता छ होइन, तर प्रब्लम के छ भने त्यो 18,000को क्षमता भनेको हाम्रो प्राइभेट र सरकारी ल्याब सहित गरेर हो है, त्यो बुझ्नुपर्छ।
तपाईँ शिक्षण अस्पतालमा काम गर्नुहुन्छ नि त, तर देखाउनु पर्ने त्यो क्षमता।
अब अहिले जनताले 5500 रुपियाँ तिर्नुपर्छ टेस्टको लागि,
त्यो तिर्न सक्ने अवस्था जनता छैन, गरिब छ।
छैन, त्यही भएर टेस्ट हुन नसकेको कारण त्यो हो। अब
सरकारले निःशुल्क गर्नु पर्दैन परीक्षण?
म भन्छु तपाईँले टिचिङ हस्पिटलको म भन्छु होइन, टिचिङ हस्पिटलमा हामीले ल्याब सेटअप गर्दाखेरि हाम्रो लगभग 1 करोड रुपियाँ खर्च भएको छ, 1 करोड रुपियाँ। गभर्मेन्टले त्यसमा चाहिँ एक पैसा पनि दिनुभएको छैन, जसले गर्दा चाहिँ पछि गएर टिचिङबाट टिचिङले पैसा लिएर गर्न पाउने भनेर 25% टेस्ट पैसा लिएर गर्न पाउने भन्ने भन्यो होइन। त्यो जुन 25%को टेस्ट लिएर गएर त्यसले गर्दा हामी बाँकी 75%लाई चाहिँ सब्सिडाइज गरिरहेछौँ होइन। भनेपछि हाम्रो अवस्था यस्तो छ भने प्राइभेट ल्याबहरूको म एउटा इक्जाम्पल दिन्छु। अहिले चाहिँ नयाँ टेस्टिङ गाइडलाइनमा हेल्थ वर्करको सबैको टेस्ट गर्नु भनेको छ है, तर त्यो क्लियर छैन है, कहिले गर्ने, कतिचोटि गर्ने, दिनदिनै हस्पिटल जानुपर्छ होइन, दिनदिनै गर्ने हो कि विकली गर्ने हो कि। एउटा हस्पिटलले मलाई के भन्यो, डाक्टर साहब हामीले एकचोटि मात्रै हाम्रो हेल्थ वर्कर टेस्ट गर्दा 30 लाख पर्छ मेरो, मैले
होइन, निःशुल्क गर्न तयार भएन निजी अस्पताल परीक्षण गर्न, उपचार गर्न।
हो अब मैले चाहिँ आफ्नो स्टाफलाई तलब खुवाउन सकेको छैन भने 30 लाख दिएर मैले टेस्ट गर्ने भने मेरो हस्पिटल के हुन्छ, कसरी हुन्छ? खालि गाइडलाइनमा मात्रै टेस्ट ल गर्नु भनेर भएन नि त, त्यो अनुसार चाहिँ व्यवस्था गर्नु पर्यो होइन। अहिले हामीले टिचिङ हस्पिटलमा पछिल्लो दिनमा हाम्रो स्टाफहरू इन्फेक्टेड भएको छ, स्टाफहरू इन्फेक्टेड भए त टिचिङ हस्पिटलमा 2000 स्टाफ छ। अब त्यसमा हामीले अहिले टेस्ट गरिरहेछौँ, हामीले क्षमताले भ्याउँदैन होइन। त्यही भएर फेसिलिटेट गर्नु पऱ्यो क्या, गभर्मेन्टले फेसिलिटेट गर्नु पऱ्यो।
डाक्टर अनुप, तपाईँ निजी अस्पतालमा काम गर्नुहुन्छ, तर निजी अस्पताल पन्छिरहेछ, सरकारले गरेको छैन सरकारसँग, त्यो सही हो?
त्यो सही होइन। अब यसरी भन्नुपर्छ, अब कसैले गरे पनि छैनन् होला होइन, कतिको क्षमता पनि छैन होला। अब यसमा दुई तिनवटा कुरा छ। निजी हस्पिटलले गर्नलाई त सरकारको अब जस्तो टिचिङलाई त बजेट जान्छ नि त सरकारको तर्फबाट होइन, निजी हस्पिटललाई त छुट्टै बजेट जाँदैन, उनीहरूले त त्यहीँ काम गरेर त्यो
सरकारले तपाईँलाई बजेट दिनु पर्यो त्यसो भए
होइन, त्यो भन्न खोजेको उनीहरूलाई उपचार गर्न, परीक्षण गर्न उनीहरूले अथवा निःशुल्क गर्ने हो भने त बजेट चाहियो होइन।
उपचार गर्नको लागि, परीक्षण गर्नको लागि, निःशुल्क गर्नको लागि। अहिलेको माग हो नि त, जनताको माग हो, निःशुल्क गर्नुपर्छ।
अनि तर यस्तो छ, टेस्टमा अरू कुराहरू भन्छु, निजी अस्पतालकै कुरा पहिला सकाउँछु। त्यसमा निजी अस्पताललाई चाहिँ एउटा अलिक सजिलो बनाइदिनु पर्यो। सजिलो भने कसरी भने एउटा रेट राखिदिएको छ सरकारले, आइसियुमा बस्नेले दिनको 15,000 भित्र सबै उपचार भइसक्नुपर्ने, त्यस्ता त्यस्ता कुराहरू छन्। अब यो रेमडेसिभिर भन्ने औषधि आयो भने त्यही झनै अब 10-15 हजार पर्न सक्छ दिनको होइन। अरू पनि औषधिहरू आउँछन्, सिटी स्क्यानहरू गर्नु पऱ्यो। त्यो टिचिङ हस्पिटलमा अहिले राखेका बिरामीलाई आइसियुमा कहिले 40-50 हजार टिचिङमै पर्छ होला होइन।
जान्छ जान्छ जान्छ।
अनि भनेपछि अब सरकारले यस्तो अव्यवहारिक उर्दी मात्रै पठाएर लगाएर हुँदैन नि त, त्यसमा अलि व्यवहारिक खालका नियमहरू ल्याइदियो। उनीहरूलाई बेसरी नाफा कमाउ गरे भने होइन, तर कम्तीमा मान्छेले चलाउन सक्ने, बिजनेस चलाउन सक्ने खालको त्यो संयन्त्र अथवा त्यो नियमहरू ल्याइदिनु पर्यो। त्यसमा चाहिँ सरकारको जिम्मेवारी छ। हाम्रो कस्तो भयो भने हाम्रो चाहिँ उर्दी लाएरै छोडिदिने सबै। अघि डाक्टर साहबले उदाहरण दिनुभयो, सबै हस्पिटलले आफ्नो स्वास्थ्य कर्मीको PCR गर्नु भनेर छोडिदियो। त्यो भने के सरकारले पैसा तिर्छ भने हो, हामी फ्रीमा गरिदिन्छौँ भने हो, सबैको एकचोटि हामी बेसलाइन चाहिँ ल सबै स्वास्थ्य कर्मीको परीक्षण गरौँ भने हो, त्यो ठिकै हो, त्यो गर्नुपर्छ होला। काठमाडौँमा सबै अस्पतालको सबै यो फ्रन्टलाइन स्वास्थ्य कर्मीको परीक्षण गऱ्यो भने हामी धेरैजनाको इन्फेक्सन भए देखिन सक्छ। अस्पतालभित्र अलिअलि सङ्क्रमण छ भने हामी त्यसलाई पत्ता लगाउँछौँ, त्यसलाई नियन्त्रण गर्छौँ, अरू बिरामीलाई रिस्कमा पर्न दिँदैनौँ, त्यो गर्नुपर्छ होला। तर त्यसको एउटा योजना हुनु पर्दैन।
सबैलाई परीक्षण गरिदियो भने पैसा चाहिँ कहाँबाट आउँछ त? अहिले डाक्टर साहबले भनिहाल्नुभयो 30 लाख रुपियाँ तिरेर जसले आफ्नो कर्मचारीलाई तलब दिएको छैन।
होइन, निजी अस्पताल भनेको सामाजिक सेवा र उत्तरदायित्वमा निर्भर छ है, तपाईँहरू भाग्न पाउनुहुन्न। जनतालाई समस्या परेको बेलामा, राष्ट्र सङ्कटमा गएको बेलामा निजी अस्पतालले घाटा खाएर भए पनि बिरामीको उपचार गर्नुपर्छ। डाक्टर साहब,
यस्तो अब यस्तो म निजी अस्पतालको सञ्चालक पनि होइन, मेरो कुनै सेयर पनि छैन। म अनि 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 मैले धेरै बिरामीहरू धेरै पैसा पाउने पनि होइन।
तर उपचार त तपाईँ गरिरहनु भएको छ निजी अस्पतालमा,
म निजी अस्पतालमा अनि आफ्नो युजुअल तलबको एक तिहाई तलब पाएर काम गरिरहेको छु। त्यसो हुँदा मलाई अब आफ्नो सेयर मैले गरिरहेको छु। तपाईँले जुन भन्नुभयो निजी अस्पतालले घाटा खाएर काम गर्नुपर्छ भन्दा घाटा खाएरै काम गरिरहेछौँ होइन।
होइन? हामी अस्पताल सञ्चालकहरूसँग पनि बहस गर्छौँ,
र अस्पताल सञ्चालकको नि समस्या त्यही छ क्या। मुख्य कुरा अहिले त्यो आफ्नो आम्दानी छैन भने कहाँबाट गर्ने भन्ने उनीहरूको समस्या हो। अब कति अस्पताल धेरै वर्षदेखि चलिरहेको इस्टाब्लिस्ड होलान्, उनीहरूको अब पहिले नै राम्रो ब्याङ्कमा राम्रो डिपोजिट होला, उनीहरूले अलिकति लामो समय गर्न सक्लान्, उनीहरूले अलि बढी घाटा खान सक्लान्, भर्खर आएको अस्पतालहरूलाई अलिक गाह्रो होला। अब यसमा चाहिँ यस्तो छ, यो चाहिँ सरकारले त अलिकति कम्प्रिहेन्सिभ प्लान बनाउनु पर्यो। सबै अघि डाक्टर साहबले उल्लेख गर्नुभएको कुरा, सबै अस्पताललाई चाहिँ 20%, ए तपाईँले उल्लेख गर्नुभयो यो प्राकथनमा, सबै अस्पतालले 20% बेड खाली राख्नु भनेको त्यो एकदम गलत निर्णय हो। त्यो अहिलेको लागि एकदमै गलत निर्णय हो।
कसरी गलत निर्णय हो भन्नुहोस् त? 20% बेड तपाईँहरूले खाली नराख्ने, सङ्क्रमणको बिरामी आयो वात्तै आज 50 जनालाई भयो,
होइन त्यसका होइन हो। मलाई तपाईँले प्रश्न सोध्नुभयो खुब राम्रो लाग्यो, किनभने मैले अब एक्सप्लेन गर्न पाउँछु होइन। यो के भने 20% बेड राख्ने भनेको चाहिँ के भने ती कोरोना भाइरस सङ्क्रमित बिरामीहरू अथवा को शङ्का भएका बिरामीहरूलाई त्यहाँ राख्ने होइन। काठमाडौँका सबै अस्पतालमा त्यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ अस्पतालभित्र नफैलियोस् भनेर जे जे गर्नुपर्ने पूर्वाधारका कामहरू छ नि, पृष्ठभूमिका, जस्तो किसिमको तयारी हुनुपर्छ सङ्क्रमण निरोधका लागि, जस्तो किसिमको तालिम हुनुपर्छ स्टाफको, जस्तो त्यो सिस्टम प्रोटोकलहरू हुनुपर्छ, त्यो सबै काठमाडौँकै सबै अस्पतालमा बनेको छैन जस्तो लाग्छ मलाई। त्यही भएर काठमाडौँका कति अस्पतालमा थुप्रो स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएका छन्। सानो सानो एउटा दुईवटा प्रोटोकल ब्रिच भयो भने यहाँ डाक्टरहरू नर्सहरू यसमा सङ्क्रमण भइसकेको हुन्छ, अनि दुई चार दिन थाहा भएन भने त्यो अस्पतालभरि फैलिएर अनि धेरै त्यो अस्पतालै सङ्क्रमणको केन्द्र बन्न सक्ने खतरा हुन्छ। त्यस्तो अवस्थामा तपाईँले हरेक अस्पताललाई चाहिँ तिमीले कोरोना भाइरसको बिरामी राख भनेर भन्नुभन्दा अघि डाक्टर दासले भने जस्तो ठुल्ठुला अस्पतालहरू 400-500 का बेडका अस्पतालहरूलाई चाहिँ कोभिड अस्पताल
त्यसमा 1000 400-500 बेडका अस्पताल स्थापना गर्नु पर्यो तत्काल।
जो अहिले छन्, जो अहिले
होइन, अहिले छन् तर नहुन पनि सक्छ कतिपय अस्पताल।
होइन तिनीहरूलाई होइन 500 बेडै छ भने त्यहाँ अहिले हामीले लिएर सरकारले लिएर उहाँहरूलाई चाहिँ त्यो संयन्त्रहरू त्यहाँ बनाएर गऱ्यो भने जस्तो टेकु हस्पिटलमा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण भएको छैन स्टाफलाई, त्यसको कारण छ नि त, उहाँहरूले एउटा संयन्त्र बनाउनु भएको छ, प्रोटोकल बनाउनु भएको छ हो।
1000 बेड भएको अस्पताल छ हामी कहाँ, त्यहाँ सुरक्षित छ नि सबै डाक्टरहरू।
त्यस्तै किसिमको निश्चित अस्पताललाई नै दियो भने चाहिँ अनि अरू अस्पताल चाहिँ मा त्यो सङ्क्रमणको केन्द्र बन्ने खतरा कम हुन्छ। तर हामी सबै हस्पिटलले उपचार गर्नुपर्छ, निजी हस्पिटलले नै उपचार गर्नुपर्ने दिन आउँछ, सबै अस्पतालमै कोरोना भाइरसको बिरामी राख्नुपर्ने दिन पनि आउँछ, तर अहिले चाहिँ त्यो बेला भएको छैन। अहिले चाहिँ सकेसम्म अरू अस्पताललाई अलिक जोगाउँ भन्न चाहन्छु।
डाक्टर सन्त, सही हो उहाँको कुरा?
यसमा म के भन्छु भन्दाखेरि जस्तो हामीले देखाएको थियौँ चाइनाले चाहिँ हप्ता दिनमै मेकसिफ्ट हजार हजार बेडको बनायो होइन, हामीले त्यही अहिले बनाउन सक्दैनौँ।
तपाईँको तर्क के छ?
छुट्टै अस्पताल छुट्टै स्ट्रक्चर अहिले बनाउन सक्दैनौँ। सुरुदेखि तयारी गरे भए हुन्थ्यो, अहिले सक्दैनौँ हामीले एक्जिस्टिङ कन्डिसनमा।
त्यो किसिमको संरचना बनाउन सक्दैनौँ।
त्यही भएर अहिले हामी के गर्न सक्छौँ भन्दाखेरि ठुला संरचना भएको ठुलो हस्पिटलहरू 600-700 बेड्सको हस्पिटलहरूलाई कोरोनाको लागि डिजाइनेट गरौँ। अब यो सानो सानो हस्पिटल गरेर भएन होइन, त्यो हुँदैन र धान्दैन।
जस्तो इक्जाम्पल
जस्तो इक्जाम्पल भनेको अब भ्यालीमा भएको कुनै मेडिकलकै कलेजलाई ल्याउँ होइन, जस्तो नेपाल मेडिकल कलेज छ होइन, काठमाडौँ मेडिकल कलेज छ, वीर हस्पिटल भयो, टिचिङ भयो होइन, कुनै ठुलो हस्पिटललाई चाहिँ म त्यसमा आउँछु।
भन्नुहोस् न, नाम भन्नुहोस् न तपाईँ। अनि निजी अस्पतालहरूको कुरा गर्दाखेरि
ठुलो हस्पिटललाई अब निजी हस्पिटल मेडिकल कलेजहरू त निजीले भयो नि, नेपाल मेडिकल कलेज। अब निजी हस्पिटलमा त्यस्तो 500-600 बेडको त मलाई लाग्दैन यहाँ कुनै निजी हस्पिटल छ।
ग्रान्डीमा छैन,
हजुर कहाँ ग्रान्डीमा मलाई थाहा भएन 500-600 बेड छ कि छैन त्यो थाहा भएन, हो भने त्यो पनि लिन सकिन्छ होइन।
ग्रान्डी मेडिसिटीमा छ कि छैन?
जस 500 भन्दा तल नगरौँ, 500 भन्दा माथि बेडको एकै ठाउँमा व्यवस्था गरौँ, त्यसलाई गभर्मेन्टले चलाऊ, त्यहीको स्टाफले मात्रै धान्दैन, गभर्मेन्टले स्टाफ पुल गरौँ। पुल गर्दाखेरि प्राइभेटको स्टाफ पनि एउटै पुलमा राख्न सकियो, गभर्मेन्टको स्टाफ पनि राख्न सकियो र त्यहाँ खटाउन सकियो। त्यो स्टाफको स्यालेरी गभर्मेन्टको त गभर्मेन्ट आफ्नै च्यानलबाट आइहाल्छ, प्राइभेटको खटाएकोलाई चाहिँ गभर्मेन्टले प्रोभाइड गर्नु पर्यो। अहिलेको बेस्ट सोल्युसन त्यो हो। अनि त्यसपछि गएर किनभने म एउटा उदाहरण दिन्छु, हामी टिचिङ हस्पिटलमा अहिले दुईवटा अस्पताल चलाइरहेका छौँ है, एउटा चाहिँ कोभिड चलाइरहेको छौँ, अर्को नन कोभिड अस्पताल चलाइरहेको छ। अहिलेसम्म 5 महिना आउँदाखेरि हामीले कोभिडमा लगभग 78-80 पेसेन्ट पोजिटिभ पेसेन्टलाई हामी उपचार गऱ्यौँ, तर त्यहाँ हाम्रो एकजना पनि स्टाफ सङ्क्रमित भएन होइन। तर यतातिर नन कोभिडमा अहिलेसम्म हाम्रो 26 जना स्टाफ सङ्क्रमित भइसक्यो है, होइन? उहाँले भनेको कुरो नि। त्यही भएर हामीले चाहिँ यो सबै हस्पिटलमा मिलायो भने नि 20% बेड राखौँ, सस्पेक्टेड आएको, शङ्कास्पद आएको मान्छेलाई राखौँ,
तर खाली राख्नुपर्छ भन्ने सरकारको भनाइ छ। आज स्वास्थ्य मन्त्रालयले स्पष्ट रूपमा निर्देशन दिएको छ, 20% खाली राख।
ठिक छ। अब अहिलेको आउटब्रेक भएको बेलामा 100% कुनै पनि हस्पिटलको बेड अकुपेन्सी हुँदैन, त्यही 20% राख्न त सकिन्छ।
त्यो सम्भव छ कि छैन
त्यसमा हामीले शङ्कास्पद आएको बिरामी राख्ने वा अरू ठाउँमा बेड नपाइसकेको अवस्थामा तत्कालको लागि राख्ने, तर स्पेसलाइज सर्भिस दिनलाई, फर्दर सर्भिस दिनलाई त एउटै ठाउँमा कन्सन्ट्रेट गर्नुपर्छ।
डाक्टर अनुप? अब एउटा निष्कर्षमा पुगौँ हामी आज, किनभने जनता यतिखेर आतङ्कित छन्। आतङ्कित भएको जनतालाई हामीले सुरक्षित गर्नै पर्छ, उहाँलाई मनोबल उच्च बनाउन हामीले प्रोत्साहन पनि गर्नुपर्छ। सरकारसँग पनि संयन्त्रहरू अब कति छ, कसरी प्रभावकारी रूपमा काम गरिरहेछ सबैलाई थाहा, जनतालाई थाहा छ। र अहिले हामीले कोभिडलाई नियन्त्रण गर्नको लागि यो संरचना छ नि, सफल हुन्छ राष्ट्रको, सरकारको?
अब यस्तो छ, अब हामीमा कति कल्पनाशीलता छ, हामीमा कति राजनैतिक इच्छा शक्ति छ र जवाफदेहिताको कल्चर हामी ल्याउन सक्छौँ कि सक्दैनौँ अहिलेसम्म चाहिँ छैन।
ठ्याक्कै,
अब त्यसमा भर पर्छ। अब म व्यक्तिगत रूपमा भन्दा अब अहिलेसम्म देखिएको सङ्केत चाहिँ अब त्यति आशाप्रद छैन, होइन। अब हामीलाई के
किन उपचार नपाएर मान्छेहरू मरेका छैन, मृत्यु भएको छ है कोभिडकै कारणले गर्दाखेरि, बेड नपाएको कारणले, भेन्टिलेटरमा बस्न नपाएको कारणले बिरामी।
अब यस्तो छ, वीरगन्जतिर हो प्रदेश 2तिर चाहिँ अब प्रदेश 2तिर आइसियुमा राख्ने बिरामी घरमा बसिरहेछन् बेड नपाएर, होइन, त्यो भइसक्यो।
त्यो कुरा त हामीले भन्नुपर्छ क्या जनतालाई। रेड जोनमा गइसक्यो नि त, अब
अब त्यो अवस्था यता पनि आउन सक्छ। अब कुरा के भने हामीले अस्पतालभित्र यो लडाइँ लड्न सक्दैनौँ। हामीले जतिसुकै क्षमता बढाउने कुरा गरे पनि हाम्रो क्षमता अब बेड राख्न सकिएला, होइन, अब तर हामीसँग त्यो तालिम त दिन सक्दैनौँ नि। तपाईँले आज डक्टर बनाउन सक्नु, आजको भोलि नर्स बनाउन सक्नुहुन्न। अनि स्पेसली आइसियु चाहिँ तपाईँले भेन्टिलेटर लगेर राख्दैमा म डाक्टर साहबहरू जस्तो त्यो क्रिटिकल केयरको तालिम भएका भेन्टिलेटर चलाउन सक्ने मान्छेहरू त तपाईँ आजको भोलि उत्पादन गर्न सक्नुहुन्न। त्यो सिस्टम लगेर त एउटा हस्पिटलमा वर्षौँ लगाएर बनाएको त्यो प्रोटोकल प्रोसेसहरू चाहिँ तपाईँले अर्को ठाउँमा लगेर प्रत्यारोपण गर्न सक्नुहुन्न त्यति सजिलै। त्यसमा त आइसियु आजको भोलि बन्दैन, होइन। हामीले गर्न सक्ने भनेको चाहिँ हामीले यो रोग लागेका मान्छे चाहिँ सकेसम्म कम गर्ने र तिनीहरू सकेसम्म अस्पताल नजाने अवस्था बनाउने हो,
आइसोलेसनमै राख्ने, घरमै राख्ने,
होइन। त्यसको लागि चाहिँ पहिला त सङ्क्रमण फैलिन नदिनु पर्यो। मैले अघि भने हामीले ट्रेसिङ होइन, तर अझै पनि यत्तिकै सङ्क्रमण फैलिएको ठाउँमा चाहिँ अरू देशमा चाहिँ के गर्छन् भने ट्रेसिङ चाहिँ बढाउँछन्।
सङ्क्रमण त फैलिसक्यो।
अहिले हाम्रो के भइरहेछ, तपाईँलाई पोजिटिभ आयो भने ऋषिजी आज पोजिटिभ आयो भने तपाईँको चाहिँ घरमा फोन हुन्छ, अनि तपाईँको 2-3 जना घरको मान्छेहरूलाई टेस्ट गरिन्छ, अनि अब कन्ट्याक्ट ट्रेसिङ भने त्यति नै भनिन्छ। तर तपाईँले आज सायद तपाईँले 200 जना मान्छे भेट्नु होला, तपाईँले 5 दिनदेखि खोकी लगाइरहेछ र 5 दिनदेखि तपाईँलाई अरूलाई सङ्क्रमण सार्ने डर थियो भने 5 दिनमा तपाईँले 1000 जना भेट्नु भएको थियो होला तपाईँ जस्तो मान्छेलाई। त्यो बेलामा त्यो 1000 जनामा सम्भवतः 200-300 जनालाई चाहिँ एकदम क्लोज कन्ट्याक्ट रियल एक्सपोजर भएर चाहिँ उहाँहरूलाई टेस्ट गर्नु पऱ्यो, त्यसमा अरू 50 जना पोजिटिभ आउन सक्छ। त्यसरी कन्ट्याक्ट ट्रेसिङ गरेपछि बल्ल हामीले चाहिँ धेरै मान्छे पत्ता लगाउँछौँ र यो महामारी नियन्त्रण गर्न सक्छौँ।
ठ्याक्कै डाक्टर सन्तकुमार दास, अब जाँदा जाँदै एउटा निष्कर्षमा पुगौँ। बिरामीहरूको सङ्क्रमणको सङ्ख्या बढेको बढेको छ, मृत्युदर एकदम भत्त बढ्यो होइन हामी कहाँ। अब हामीले गर्नुपर्ने कामको बारेमा तपाईँले भन्नुभयो। अब भेन्टिलेटरको कुरा गरेको मैले, सबै अस्पतालमा जति चाहिनुपर्ने हो त्यो छैन।
छैन छैन,
के गर्दाखेरि ठिक हुन्छ? उपचार त गर्नु पर्यो बिरामीहरूको, कसरी ल्याउने?
गर्नु पर्यो
किनभने हाम्रो देशमा गाडी किन्ने पैसा छ, भेन्टिलेटर किन्ने पैसा छैन।
हो। अब यसमा
सुविधाको कुरा गर्दाखेरि क्या जनताका प्रतिनिधिलाई सुविधा चाहिएको छ, गाडी चढ्नु छ पजेरो, अनि भेन्टिलेटर किनेर अस्पतालमा राख्न सक्दैन। स्वास्थ्य मन्त्रालयको अवस्था हेर्नुहोस् त,
हजुर,
अब त्यो किन्ने टाइम हामीसँग थियो होइन, हामी त्यो बिचमा किनेनौँ
भेन्टिलेटर किनेन, अझै पनि अरूले अनुदान दिइरहेछन् क्या, यस्तो अवस्था छ देशको।
हो। त्यही भएर अब अहिले फैलिसकेको छ होइन, फैलिसकेको छ भने त्यसलाई अब डाक्टर साहबले भनेअनुसार अब गर्दाखेरि पनि केही कन्ट्रोल त गर्न सकिएला, तर अहिलेको अवस्थालाई धान्नलाई चाहिँ त्यसले मात्रै भ्याउँदैन। जुन अगाडि बढिसकेको छ, बढिसकेको त अस्पताल जान्छ जान्छ, सिरियस भएर अहिले आइरहेछ। मेरो हस्पिटल, हाम्रो टिचिङ हस्पिटलको कोभिड बिल्डिङ जति बेड छ त्योभन्दा बढी अहिले पेसेन्ट छ होइन। त्यही भएर भेन्टिलेटर र आइसियु भएको, आइसियु त मैले भनेको 50 बेडको आइसियु एउटा हस्पिटलमा सेटअप गरिदिउँ न, एउटै टिमले त कभर गर्छ, अलग अलग ठाउँमा त प्रत्यारोपण गर्नु पर्दैन, एउटा हेड कमान्ड हुन्छ त्यसको अन्डरमा।
बरु 200 बेडकै आइसियु खडा गरिदिउँ, मेयर र राज्यको सबै त लाग्नु पर्यो।
हजुर हो, एउटा हस्पिटल आइसियु मात्रै बनाइदिउँ होइन, त्यो भयो भने अलग अलग ठाउँमा त म्यान पावर डिभाइड गर्नु परेन।
अब औषधि त आएको छैन, भ्याक्सिन त आएको छैन, रुसले ल्यायो त्यसमा कति सत्यता छ?
अब उहाँको अब फेज 3 त बाँकी नै छ, अहिले फेज 3 चल्दैछ। फेज 3 को रिपोर्ट रिजल्ट नआएसम्म त अब सबै कुरो त भन्न सकिन्न।
रुसको बारेमा चाहिँ त्यो अहिले एकदमै त्यो गलत तरिकाले ल्याएको हो।
ठ्याक्कै जाँदा जाँदै
बाँकी संसारभरका वैज्ञानिकहरूले यो एकदम गलत हो, यसरी हतार गर्नु हुँदैन। र विशेष गरी यो दुई चारजनाले दिने भ्याक्सिन होइन, लाखौँलाई दिने भ्याक्सिनमा 1% मात्रै केही साइड इफेक्ट भयो भने त्यो लाखौँजनामा हुन्छ होइन। त्यसमा त यो चाहिँ गर्न नहुने चिज हो रुसले, त्यो हामी त्यसप्रति त्यसलाई सिरियसली लियौँ।
अहिलेसम्म औषधि आएको छैन, भ्याक्सिन आएको छैन।
हजुर, भ्याक्सिन आएको छैन।
भ्याक्सिन आएको छैन।
Thank you so much doctor साहब, यहाँहरू दुवै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हजुर, धन्यवाद।
नमस्कार।